दर्शकवृन्द, म शेर खमेले राई। यतिखेर चाहिँ पोखराको यो मन्दिरमा आएर चाहिँ एउटा भिडियो बनाइरहेको छु। अलरेडी योभन्दा अगाडि एक दुईवटा भिडियो बनाइसकेको छु है। यो क्षेत्रलाई म देखाउँछु। सबैभन्दा पहिले चाहिँ म कहाँ जान्छु भन्दाखेरि चाहिँ मन्दिर परिसरमा जान्छु है त। यो बडो अनौठो ठाउँ छ। यो वरिपरि ताल छ, यो बिचमा चाहिँ मन्दिर रहेछ। ल हेर्नु, तपाईँहरू यो ठाउँमा नआउनु भए पनि मेरो भिडियो मार्फत चाहिँ तपाईँहरूले यो ठाउँको चाहिँ प्रत्यक्ष दर्शन गर्न सक्नुहुनेछ। एउटा रुख रहेछ यहाँ, अनि पर्यटकहरू टन्नै मात्रामा हुनुहुन्छ, अनि माछा पनि छ। माछा देखिने रहेछ, ठुल्ठुलो माछा। वाउ, ल यहाँ माछा छ अरे, म माछा देखाउन गइरहेको छु। खोइ त आमा, यहाँ त ठुल्ठुलो माछा रहेछ त साँच्चै। यहाँभित्र माछै माछा छ, ठुल्ठुलो खाले माछा रहेछ, फेवातालको माछा। आमामा, कोही कोही त रातो रातो,
पोका बांग्ला पोका बांग्ला।
हजुर धेरै ठुल्ठुलो माछा रहेछ। अब त्यहाँ चाहिँ बोटमा के ऊ हालेको छ होला, सुपर फास्ट कुद्दो रहेछ यो। माछा टन्नै मात्रामा देख्न सकिन्छ। उतातिर स्वदेशी पर्यटकहरू को को हुनुहुन्छ हेरिराख्नुहोस् है। तपाईँहरूको चिनजानको मान्छे हो कि बिचरा ऊ चाहिँ कुन देशको मान्छे हो, बिन्दास भएर एक्लै। मलाई लाग्छ यो जापानिज होला। ल के चल्छ रिङ्गाटो चलेको मलाई छोरी, म त हेर्न नसक्ने रहेछ। नरिवल फुटाउनु पर्दो रहेछ। यो आफै ल्याउनु भएको नरिवल फोड्नलाई? ए ठिक ठिक, मलाई थाहा थिएन कि त्यही भएर। नरिवल फोड्दाको सहयोग रकम दाम। ए
अङ्कलले माछा देखे।
यहाँ माछा मार्न सक्ने मनाइ छ। माछा हेर्ने ठाउँ, फिस वाच 1 2। ए मन्दिरलाई बनाइँदै रहेछ, पुनर्निर्माण गरिँदै रहेछ।
नमार्नु न।
उहे देख्यौ, तिमीलाई खाइदिन्छ अब पिसले यहाँ।
छोरी।
मन्दिर।
यहाँ रहेनछ। ल यता हेर, वाह राम्रो।
विशाल लिएर गएको अब भएन। मलाई 2 3 3 4 5 महिना भयो पऱ्यो। त्यति खाने तरिकाले के कतिले बनाउनु पाइने, के लिएर आउने, त्यस्तो कहाँ राम्रो ठाउँ मिलेर जतिले बनाउनु छैन क्या। त्यो पहिला पहिला त दुई चार दिन राम्रो बनाएको त्यसले होइन, कतिले कहाँ बनाइदियो नि कतिले।
लगभग लगभग घुमिसक्यो, झनै रिँगाँदैछ होला मलाई, पैसा चढाउनु पर्ने थियो।